आदरणीय प्यारा भागवत वृन्द, यहाँहरूको चरण कमलमा कोटि कोटि नमन गर्न चाहन्छु र साथै हरे कृष्ण श्री राधे गोविन्द। यहाँहरू सबै कुशल मङ्गल हुनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। प्यारा भागवत वृन्द, आजको यस फेसबुक भिडियो मार्फत मैले यहाँहरू समक्ष शास्त्रको यस्तो रहस्यमय र यस्तो गुह्यतम गुह्यतम विषय प्रस्तुत गर्न जाँदैछु, सुनाउन जाँदैछु, जुन सुनिसकेपछि यहाँहरूलाई साँच्चै नै भगवान कृष्णको नाममा पूर्ण श्रद्धा उत्पन्न हुनेछ। यहाँहरू सबैलाई हरे कृष्ण महामन्त्र कतिसम्म शक्तिशाली छ र हरे कृष्ण महामन्त्र सङ्ख्यापूर्वक जप गर्दा, अर्थात् हातमा माला लिएर सङ्ख्यापूर्वक हरे कृष्ण महामन्त्रको जप गर्दाखेरि त्यसबाट प्राप्त हुने फल कस्तो रहेको छ भन्ने कुराको प्रमाण हजुरहरूलाई आज बाँड्दैछु। यो भिडियो लास्टसम्म हेर्नुहोला, किनकि यो भिडियो लास्टसम्म हेर्नु भएपछि यहाँहरूलाई हरिनाम सङ्कीर्तन जप तथा कीर्तनमा यहाँहरूको रुचिमा झन्डै झन्डै 100 गुणा अभिवृद्धि हुनेछ। आदरणीय प्यारा भागवत वृन्द, म सर्वप्रथम सुरु गर्न जाँदैछु कली सन्तरण उपनिषदको यो मन्त्रबाट। कली सन्तरण उपनिषदको यो मन्त्रमा बताइएको छ, यदास्य षोडशकस्य सार्ध त्रिकोटिर्जपति तदा ब्रह्म हत्यां तरति तरति वीर हत्यां स्वर्णस्तेयात् भूतो भवति वृषलिगमनात् भूतो भवति पितृदेव मनुष्याणाम अपकरात् भूतो भवति। अब यसको अनुवाद यस प्रकार हुन्छ, ध्यान दिएर सुन्नुहोला, एकदम ध्यान दिएर सुन्नुहोला। कली सन्तरण उपनिषदको यो मन्त्रको अनुवाद यस प्रकार छ। यदि कसैले 16 अक्षरले युक्त यो हरे कृष्ण महामन्त्रको जप र कीर्तन गर्दछ र विशेष गरी यहाँ वर्णन गरिएको छ सार्ध त्रिकोटिर जपति, त्रि भनेको 3, कोटि भनेको करोड, सार्ध भनेको 50 लाख, अर्थात् यदि कसैले 3 करोड 50 लाख चोटि, फेरि पनि म रिपिट गर्न जाँदैछु, ध्यान दिएर सुन्नुहोला, यदि कसैले कली सन्तरण उपनिषदको मन्त्र हो, यदि कसैले 3 करोड 50 लाख सार्ध त्रिकोटिर जपति, 3 करोड 50 लाख चोटि यो हरे कृष्ण महामन्त्र 16 अक्षरले बनेको हरे कृष्ण महामन्त्रको जप र कीर्तन गर्दछ, विशेष गरी मालामा जप गर्दछ भने उसले कस्तो फल पाउँदछ, ध्यान दिएर सुन्नुहोस्। उसले जीवनमा गरेको सम्पूर्ण पाप कर्म, केवल यो जीवनमा मात्र होइन, पूर्व जन्ममा गरेका ब्रह्म हत्यादि पाप कर्महरू, भ्रूण हत्यादि पाप कर्महरू, भीषण भीषण पाप कर्महरूबाट ऊ मुक्त हुने मात्रै होइन, उसले ठ्याक्कै 3 करोड 50 लाख मन्त्र जप सम्पन्न गरेको दिन श्रीमती राधा रानीका साथ श्री कृष्णचन्द्रको दर्शन गर्न सक्दछ आम्ने सामने भनेर यो श्लोकमा स्पष्ट रूपमा बताइएको छ। आदरणीय भागवत वृन्द, यो श्लोकको तात्पर्यमा भक्ति विनोद ठाकुरले यो कुरा अझ थपेर बताउनु भएको छ। यदि कसैले दिनको 16 माला जप गर्दछ भनेदेखि 16 माला जप, यदि कसैले दिनको 16 माला जप गरेर गर्दछ भने उसलाई 55.5 वर्ष लाग्दछ 3 करोड 50 लाख जपको व्रत पुरा गर्नका लागि, र 55.5 वर्षमा उसले राधा कृष्णको दर्शन गर्ने अवसर प्राप्त गर्दछ। तपाईहरू कल्पना गर्न सक्नुहुन्छ। र यदि कसैले 32 माला जप गर्दछ भनेदेखि उसको लागि 28 वर्ष लाग्दछ यो जप, यो व्रत सम्पन्न गर्नको लागि। 3 करोड 50 लाखको जप सङ्कल्प यो व्रत सम्पन्न गर्नको लागि, र 28 वर्षपछि उसले राधा कृष्णको दर्शन गर्ने अवसर प्राप्त गर्दछ र गोलोकधाम प्राप्त गर्दछ। र यदि कसैले 64 माला प्रतिदिन जप गर्दछ भने उसलाई 15 वर्ष लाग्दछ जपलाई सिद्ध गर्नको लागि। र यदि कसैले अब त्यही अनुसार यदि जसले जति धेरै जप गर्दछ त्यति चाँडो उसले सिद्धि प्राप्त गर्ने रहेछ र त्यति चाँडो उसले भगवानको दर्शन प्राप्त गर्ने रहेछ। आदरणीय भागवत वृन्द, यहाँहरूले सुनिहाल्नुभयो, यो प्रमाण कली सन्तरण उपनिषदको हो। फेरि पनि म बताउन जाँदैछु, सार्ध त्रिकोटिर जपति तदा ब्रह्महत्यां तरति, कि यदि कसैले 3 करोड 50 लाख चोटि हरे कृष्ण महामन्त्रको जप गर्दछ भनेदेखि उसले ब्रह्म हत्यादि सम्पूर्ण पापहरूबाट उसको मुक्ति हुने मात्र होइन, जप सम्पन्न गरेको दिनमा राधा कृष्णको प्रत्यक्ष दर्शन प्राप्त गर्दछ र गोलोकधाम प्राप्त गर्दछ। आदरणीय प्यारा भागवत वृन्द, हामीहरूलाई प्रायजसा हामीहरूलाई प्रायःजसो केही अश्रद्धालु व्यक्तिहरूले तपाईँहरू किन मालामा जप्नुहुन्छ, किन तपाईँहरू यो झोली बोकेर झोलीमा हरे कृष्ण जप्नुहुन्छ, भगवानको नाम त मनले जप्ने हो, मुखले जप्ने होइन। तर यहाँ शास्त्रमा बताइएको छ, यस्तो प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई यो उत्तर दिनुहोला, किनकि शास्त्रले बोलेको वचन कहिले पनि झुटो हुँदैन, सधैँ सत्य हुन्छ। यो कुरा शास्त्रमा बताइएको छ कि 3 करोड 50 लाख चोटि जसले गनेर सङ्ख्यापूर्वक हरे कृष्ण महामन्त्र जप गर्दछ भने ऊ पूर्ण रूपले निष्पाप हुनुका साथै राधा कृष्णको दर्शन गर्नको लागि लायक बन्दछ। र यदि कसैले यही जप वृन्दावन र मायापुर धाम जस्ता विशिष्ट धाममा बसेर गर्दछ भनेदेखि उसले 7 वर्षमा जप सिद्धि प्राप्त गर्दछ र राधा कृष्णको दर्शन गर्न सक्दछ भनेर भक्तिविनोद ठाकुरले यसमा टीका दिएर अगाडि बताउनु भएको छ। आदरणीय प्यारा भागवत वृन्द, यहाँहरूलाई कस्तो लाग्यो यो आजको भिडियोको प्रसङ्ग? कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। र यति मात्र होइन, आफ्नो जप ध्यानपूर्वक गर्ने बानी बसालौँ। हरे कृष्ण, श्री राधे गोविन्द।